राखिदिउँ।
कति हो रे सौभाग्य राखेर कति?
सौभाग्य छुट्टै।
हजुर।
माथि छैन, लास्ट हो।
नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी विभिन्न ठाउँमा के कस्तो अवस्था भइरहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी सहित भिडियोहरू प्रस्तुत गर्दै आइरहेको क्रममा आज भने हामी चितवन जिल्लाको मौला काली मन्दिरमा चाहिँ के कस्तो अवस्था भइरहेको छ भन्ने विषयमा सम्पूर्ण भिडियो सहित हामी जानकारी दिन गइरहेको छौँ। कृपया यस मकवानपुर जानकारी केन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामी सदा झैँ विभिन्न किसिमको भिडियोहरू हजुरहरूमा ल्याउँदै रहनेछौँ।
त्यही त।
सौभाग्य राखिदिउँ।
कति हो रे सौभाग्य राखेर कति?
सौभाग्य छुट्टै।
हजुर।
छुट्टै किन भन्नु?
यो कसरी त यो चाहिँ?
दियो कुन चाहिँ?
होइन नि, यो सेट चाहिँ
यो सबै कुरो भएको 400 पर्छ।
सौभाग्य।
सौभाग्य छुट्टै किन्नु नि त। कति यसको?
50।
अलि माथि गएको थियो त्यो लिनु।
कति रे?
अनि यो के अरे?
सौभाग्यको सामान राख्नु न, एउटा चुनरी मिलाएर राख्नु न है। उहाँदेखि आइसकेपछि यसो एउटा चुनरी हालिदिनु।
यिनीहरू लैजानु नि त, 250मा सबै कुरा आउँछ त, सौभाग्य आउँछ, चुनरी आउँछ, नरिवल आउँछ।
200सम्म गर्नु न, त्यही टाढाबाट आइसक्यो धर्म कर्म गर्ने।
हजुर एकदम मिलाएर दिदी हजुर हेर्नु न, 150को अनि 200मा त कहाँ आउँछ त।
लिनु 200 रुपियाँ लिनु, बरु धेरै उ नगर्नु। हो, यति दिएपछि धर्म पनि हुन्छ नि तपाईँहरूलाई पनि।
अनि तल छोडेर हुन्छ नानीलाई पनि भन्नु।
अनि ल नानीलाई पनि दिनु त्यस्तै एउटा।
के लग्नु होला है बाबुलाई?
यो ढकिदिनु। सौभाग्य छ त्यसमा नि 80 दिए होइन, अब 20 दिन्छु न।
यो किन्नु छुट्टै छ।
त्यही त्यो सुतै भनेर लिएको नि त अघि 80 दिए होइन त, अब 20 रुपियाँ दिनु, 200 रुपियाँ हुन्छ भयो।
हजुर यो 200 रुपियाँको, अब 20 रुपियाँ दिनु न, 200 रुपियाँ, अनि त्यो 30 रुपियाँ दिनु पऱ्यो नि त, 50 रुपियाँ।
200।
अब
80 रुपियाँ त दिइसक्यो त अघि नै।
180 रुपियाँ दिनुभयो, यसले 200 रुपियाँ भयो, यसको मात्रै आएन, यसको 30 रुपियाँ आएन नि त।
यसमा बत्ती पनि छ त नानी?
बत्तीहरू यसमा हुन्न, अगरबत्ती चाहिँ आउँछ।
मौलाकालीका मुकुन्द सेन दरबार पर्यटकीय पदमार्ग
सरहरू केही चाहिन्छ लिएर जानु न।
अहिले पर्छ।
उहाँहरूको घर परिवारबाट भएका सहयोगका निम्ति हामी यहाँहरूलाई हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै उहाँले पुर्याउनु भएको यो पितृ आशीर्वादनका लागि गर्नुभएको सहयोगका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दै पोखरेल घर परिवारमा उन्नति, प्रगति, स्वास्थ्य, जीवन हरेक कार्यको सफलता मिल्न सकोस्। उहाँका छोराछोरी नाति नातिनीहरूको पढाइ लेखाइ ज्ञान मान सम्मान उच्च स्थान भएर जान सकोस्। उहाँले गर्न थालेका हरेक कार्यको सफलता मिल्न सक्ने शक्ति मौला कालिका भगवतीबाट प्राप्त हुन सकोस् र स्वर्गवास रहनुभएका पोखरेलका सम्पूर्ण पितृहरूका तर्फबाट माइती मावली ससुराली घर परिवार सबैप्रति उहाँहरूको तर्फबाट पितृहरूका तर्फबाट उहाँको समुन्नत कार्यका निम्ति सुख शान्ति समृद्धिका निमित्त शुभ आशीर्वाद रहेर पितृ आशीर्वाद गर्न सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सेल्फी आउनु भएको
तिन चार मन्दिर सबै।
यहाँ तलको यो रक्तभित्र मैले लिएर आउँछु भने दिइहाल्यो तुरन्तै।
फिल्म साइन गर्ने अरे।
आइसक्यो हामी सबै त्यहाँ उहाँ दाइ रेडी भएर बस्नु।
जसले सक्छ उसलाई।